अमृतबस्ती गाडीधुरा स्थित नव प्रगति युवा संघको सार्वजनिक भवनको आज विविध कार्यक्रमबीच उद्घाटन गरिएको छ। संघका संस्थापक सभापति धुर्ब शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथि नवदीप परिवारका सचिव साथै समाजसेवी रोशन विश्वकर्मा रहेका थिए भने अतिथिहरूमा गोबिन्द छेत्री, डि के विश्वकर्मा, पेमु छेत्री, अनिल लकान्द्री, कुनाल छेत्री, कपिल कुमार छेत्री, संजोग रोका, निरज रुम्बा लगायत संघका वरिष्ठ सदस्यहरू उपस्थित रहेका थिए। संघका सम्पूर्ण सदस्यहरूलाई लिएर गरिएको कार्यक्रमको सञ्चालन अनुप रामुदामुले गरेका थिए। कार्यक्रमको थालनी उपस्थित अतिथिहरूद्वारा दीप प्रज्वलन गरी गरिएको थियो भने संघ भवनको उद्घाटन रोशन विश्वकर्माद्वारा गरिएको थियो।
को यो जमिन उहाँले यो जमिन दान गरेर त्यसताकका जीटीए अध्यक्ष र हाल गोर्खा जनमुक्ति अमृतबस्तीका युवाहरूको सोचमा र सबैलाई थपडी मारिदिने। र अब हामी यस भवनको अघिल्लो र धन्यवाद र धन्यवाद र ध्रुव प्रसाद शर्मा साथै उहाँ यस नव प्रगति युवा संघका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। कृपया गरी सबैले थपडी मारेर उहाँलाई स्वागत जनाइदिनु। प्रमुख अतिथि महोदय श्री रोशन विश्वकर्माज्यूलाई
नमस्कार। यो वृक्षारोपण कार्यक्रम जुन सम्पन्न भइरहेको छ, यसबारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
नमस्कार। अच्छा, सम्पूर्ण गाडीधुरा क्षेत्रका जनगणलाई, जनतालाई अथवा हाम्रो अमृतबस्ती क्लब, प्रगतिशील क्लबको साथीहरूद्वारा यो जुन वृक्षारोपण कार्यक्रम आज गरिएको छ, यसको अर्थ चाहिँ के हो भने ग्लोबल वार्मिङको सम्बन्धमा सबैलाई थाहा छ, बुझेकै कुरा हो अहिले, किनभने समय समयमा पानी पर्ने, तपाईँको काहीँ घाम लाग्ने, मरुभूमि जस्तो भइरहेको छ। यो सबैको कारण नै ग्लोबल वार्मिङ हो, पृथ्वीको ताप बेसी भएरै हो। जसले गर्दाखेरि यसलाई कन्ट्रोल गर्ने, यसलाई कन्ट्रोलमा राख्नु हो भने एउटै मात्रै उपाय छ, हामीले चारैतिर हरियाली बनाउनु सक्नुपर्छ। र यसले गर्दाखेरि आजको सन्देश विशेष गरेर चाहिँ के छ भने सबै जनगणलाई गाछपात लगाउनु सम्बन्धमा र यो लगाएर हाम्रै सुरक्षाका लागि हामीले पाउने अक्सिजन यहीँबाटै आउने हो। त्यसले गर्दाखेरि सबै मानिसहरूलाई यसरी जग्गा जग्गामा रुखपात लगाउने कार्यक्रम गरौँ भनेर हामी हाम्रो क्लबको तर्फबाट आह्वान गर्छौँ। धन्यवाद।
यहाँलाई धन्यवाद दिँदै आजको नव प्रगति युवा सङ्घका गाडीधुरा अमृतबस्तीका सम्पूर्ण मेम्बरहरूले यस कार्यक्रमलाई सम्पन्न गरिरहेका छन् र सबैले यसमा आफ्नो भागीदारी दिनुभएको छ।
सेकेन्ड सिटिजन सिनियर तपाईँको।
यसरी यो कार्यक्रम सम्पन्न भएर हामी जनादेशलाई यो सन्देश दिन चाहन्छु, आजको यो कोभिड-19को महामारीमा पनि हामीले यस्तो कार्यक्रमहरू गरेर एउटा समाजलाई नौलो उदाहरण दिएर चाहन्छौँ। धन्यवाद।
यसरी आएर आधा एक घन्टा सधैँ नै यो नानीहरूले यहाँ प्र्याक्टिस गर्ने गर्थे। आज आएर यो 2 मिनटको नृत्य यिनीहरूले प्रस्तुति दियो, तर यिनीहरूको मुहारमा यिनीहरूको उमेर जति थियो, यही खुसी, यही ऊर्जा, यही उत्साह हामी देख्न चाहन्छौँ अब आउने हाम्रो भावी नानीहरूमा। र अबको पालो यो मैले अघिबाटै भनिहालेँ, हाम्रो यो नवप्रगति युवा एकमात्र भनौँ रेजिस्टर्ड पञ्जीकृत भएको सबैभन्दा पुरानो सङ्घ नवदीप परिवारबाट हामीले प्रेरणा लिएको हो भने हामीलाई उत्साह र ऊर्जा यहाँका अन्य युवाहरूको जोसमा यो नवप्रगति युवा सङ्घ गठन भएको हो। र अब म नवप्रगति युवा सङ्घ गठन अनुभव गरेका छन् र भविष्यमा यो सङ्घले के कस्तो प्रगति गरेर जाओस् भन्ने उहाँहरूको चाहना छ भन्ने बारे दुई शब्द राखिदिनका निम्ति नवप्रगति युवा सङ्घको वरिष्ठ सदस्य श्री मिन कुमार तामाङज्यूलाई म।
चाहन्छु। साथै हाम्रो मुख्य अतिथिको रूपमा आउनु भएका सबैलाई नमस्ते, सबैलाई नमस्कार छ। र साथै हाम्रो सदस्यगण साथै सबैलाई नमस्कार छ। र सङ्घको उद्घाटनमा हुन त म सत्य बोल्छु, खस्रो हुन्छ।